खालि एउटा व्यक्तिले लेखेर हजार ठाउँमा हजारवटा ग्रुपमा सेयर गरेको भरमा मान्छेहरूको कमेन्ट आयो, त्यसले चाहिँ मेरो परिवारलाई दुःख पुर्यायो, किनभने एउटा व्यक्तिको पनि त परिवार हुन्छ नि भन्ने हिसाबले मैले त्यसरी भनेको थिएँ। तर विचलित भएको छैन, आगामी दिनमा पनि इमान्दार भएर काम गर्नेछु। मेरो इमान्दारिताको मूल्याङ्कन गर्ने सबै नेपाली जनताले हो, त्यही अनुसारले अगाडि बढ्छु, त्यसमा पनि केही
जस्तै तपाईँको श्रीमान चाहिँ फरक पार्टीमा आस्था राख्नुहुन्छ भन्ने समाचार आयो, त्यसले चाहिँ
होइन। उहाँ फरक पार्टीमा हुनुहुन्न, यो आज डिस्क्लोज गरौँ, किनभने मेरो पार्टी फरक पार्टी, मेरो श्रीमान फरक पार्टीमा हुनुहुन्न।
कुन पार्टीमा हुनुहुन्छ?
मान्छेको विगतको कुराहरू होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने बेलामा जुन 500 जना सदस्य चाहिन्छ बरु त्यसमै उहाँको नाम लिस्ट छ, तर उहाँ कुनै पनि पार्टीमा अरू पार्टीमा हुनुहुन्न। मान्छेका विगत हुन्छन्, नाता सम्बन्ध जोडेर भनिरहेका छन्, त्यसमा कुनै सत्यता छैन। त्यही भएको भएर त्यतातिर खासै यो अर्काले कमेन्ट गरेर फरक पर्ने त होइन, तर के गर्छु भनेर आएका युवाहरूलाई चाहिँ जुन किसिमको आक्रमणहरू भएको छ, भोलि मेरा भाइ बहिनी, मेरा युवा अन्य युवा साथीहरूलाई यस्तो त हुँदो रहेछ के जाने भन्ने किसिमको चाहिँ नहोस् भन्ने हिसाबले मात्रै मैले भन्न खोजेको। हामी सबैजनाले एउटा सकारात्मकता चाहिँ फैलाउनु पर्छ।
राजनीतिमा सधैँ देवत्वकरण सधैँ प्रशंसा मात्रै हुन्छ। राजनीतिक गर्ने विषयलाई लिएर व्यक्तिगत होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो राजनीतिक होस्, त्यो विषयलाई लिएर छिटपुट कमेन्ट पनि हुनसक्छ, आलोचना पनि हुनसक्छ, दानवीकरण पनि कतिपय नेताहरूको भइरहेको छ। अहिले तपाईँले देख्नु भएको छ हिजो अहिलेका
गर्दाखेरि केही गर्छु भनेर आएका मान्छेहरूलाई कहिले कहिले त्यसले चाहिँ भनौँ न राम्रो कुरा गर्दा गर्दै पनि ढुङ्गा फाल्यो भनेदेखि कहिले कहिले त्यसले चाहिँ दुःख पनि लाग्दो रहेछ। त्यो स्वाभाविक हो, मान्छे भनेको कि चाहिँ हामीले नेता भनेको रोबोट हो भनेर परिकल्पना गर्नु पर्यो होइन। ऊ चाहिँ जे परे पनि निश्चिन्त हिँड्छ। रोबोट भइसके पछाडि सबै कुराको भावनाबाट अलग भइसके पछाडि नेताले चाहिँ आफ्नो मात्रै सवालमा होइन जनतासँग पनि नजिक हुन बिर्सिन्छ क्या। त्यही भएर सबै कुरालाई स्वाभाविक तरिकाले लिनुपर्छ, त्यो स्वाभाविक कुरै हो।
एउटा कुरा जोड्छु, मैले कमेन्ट हेरिरहेको थिएँ एउटा, सधैँ हाँसिरहने सोबिता अब कहिले त्यस्तो निराशा त देखिँदैन, त्यो ऊर्जा घट्न त घट्दैन भनेर लेखिराख्नु भएको थियो। हाँस्न त्यो देखिन्छ पाइन्छ कि पाइँदैन भनिराख्नु भएको थियो। जहिले हाँसेको देखिने सोबिता कति निराश भएको भन्ने जस्तो भावनाको एउटा कमेन्ट देखाएको थियो। के भन्नुहुन्छ त्यो तपाईँका शुभचिन्तकहरूलाई?
होइन, म हाँसी नै रहन्छु। यो देशलाई एउटा परिवर्तनको बाटोतर्फ लैजाने हो भनेर यो उमेरमा जुन किसिमले हामीले राजनीतिक परिवर्तन गर्ने भनेर हेरेका छौँ, सकेसम्म हामी शुभेच्छुकहरूबाट शुभकामनाहरू, सुझावहरू, सकारात्मक सुझावहरू चाहन्छौँ। यसले हामीलाई ऊर्जा मिल्छ, हामी धेरै केही कुरा जुन बाटोमा हिँडिरहेका छौँ गर्न सक्छौँ भन्ने उत्साह मिल्छ। तर हाँस्ने सवालमा त हाँसेरै उहाँहरूका दिएका सम्पूर्ण कुराहरू कहिले कहिले सधैँ मिठा कुरा पनि नहोलान् होइन, तिता मिठा जे हुन्छन् त्यसलाई ग्रहण गरेर नै अगाडि बढ्छु।
जस्तै सोबिताजी, एउटा कुरा चाहिँ के भने मैले जोड्न चाहेँ, तपाईँको जब चुनावमा तपाईँ आउनुभयो, तपाईँको क्षमतालाई मान्छेहरूले अबको प्रधानमन्त्री लेडिजमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँदा पनि हुन्छ है भन्ने कुरा आयो।
यो कुराबाट विचलित भएको छुइनँ। हजुर
तर व्यक्तिगत तपाईँले जुन निर्णय लिनुभयो, तपाईँको त्यो व्यक्तिगत निर्णयलाई लिएर मान्छेले तपाईँको राजनैतिक क्षमताप्रति पनि प्रश्न उठाउन थाले। यसले गर्दा चाहिँ आगामी दिनमा के होला मेरो करियर भन्ने कुरा कतिको लागेको छ?
होइन, म त्यस्तो धेरै आगामी दिनमा के होला भन्दा पनि हामीले वर्तमानमा सही गर्नुपर्छ। आजको दिनमा उहाँहरूको माया नै त हो होइन। सोबिताले चालेको कदमले कतै कतै हामीलाई घाटा पुग्छ कि देशलाई घाटा पुग्छ कि भन्ने किसिमको एउटा आशंका राख्नु भएको हुनसक्छ। त्यो माया नै हो, त्यसलाई माया नै भनेर बुझौँ। तर उहाँहरूलाई मेरो बाचा हो, आगामी दिनमा पनि इमान्दार भएर काम गर्नेछु। तत्कालको कुरामा यहाँहरूलाई विभिन्न कुराले चाहिँ अब सामाजिक सञ्जालमा आएका कुराहरूले त्यो मैले व्यक्तिगत हिसाबले केही पनि कुरा न तपाईँहरूलाई मैले भने न केही गरेँ होइन। यस्तो नि कानुन छ यो देशमा भन्ने कुराले तपाईँलाई दुखी बनायो, कानुनको विधिको शासन लागू हुनुपर्छ भन्ने कुराले तपाईँलाई दुखी बनायो।
त्यो छिटपुट कमेन्टकै आधारमा
मेरो विचारले कसैलाई पनि विधिको शासन हुनुपर्छ, यो देशमा कानुनको शासन हुनुपर्छ भन्ने कुराले दुखी बनाउनु हुँदैन। जो आफ्नो बाटोमा हिँडेको छ, जो मान्छे सत्य छ, त्यो मान्छेलाई चाहिँ विधिको शासन स्थापित हुन सहज हुन्छ जस्तो लाग्छ। हामी त्यही मार्गमा हिँडिरहेका छौँ, विधिको शासन स्थापित हुनुपर्छ भन्ने मार्गमा हिँडिरहेका छौँ। तर गलत गरेर गलत खालको चाहिँ जेसुकै होस्, कमेन्टको मात्रै कुरा होइन, गलत खालको क्रियाकलाप
गलत गर्नेलाई छोड्नुहुन्न, तर सामाजिक सञ्जालको टिप्पणीको आधारमा तपाईँ त्यति आक्रोशित।
होइन, कानुनको कुरा गरेको मैले, त्यो आक्रोशित र नआक्रोशित होइन। मान्छे भएपछि मैले तपाईँलाई भने अघि नै, मान्छेसँग हाँसो पनि हुन्छ, रुवाई पनि हुन्छ, रिस पनि हुन्छ, आवेग पनि हुन्छ, प्रेम पनि हुन्छ। यदि यो चिजै भएन भनेदेखि मान्छे रोबोट हुन्छ। हामी मान्छे हौँ, नेता पनि मान्छे हो भन्ने कुरा चाहिँ हामी सबैजनाले बुझाउनु पर्ने आवश्यकता छ। आजको दिनमा नेताहरू कसैले पनि केही पनि वास्ता गर्नु हुँदैन, नेताले एकदम अगाडि बढ्नुपर्छ भन्ने किसिमको भाष्य निर्माण भइरहेछ नि। यसले चाहिँ के हुँदो रहेछ भनेदेखि उसले कमेन्ट पनि हेर्दैन, ऊ जनताको कुरा पनि सुन्दैन भने।
ऊ जनतासँग कसरी नजिक छ? हामी त हेर्छौँ, हामी देख्छौँ, हामी जनतासँग नजिक हुन चाहन्छौँ। केही कुराहरूले हामीलाई चित्त दुख्लान्, केही कुराहरू हामीलाई राम्रा लाग्लान्, त्यो भन्दैमा
रियाक्ट गर्छौँ, रियाक्ट पनि गर्छौँ।
होइन त्यो हुनसक्छ, त्यसलाई स्वाभाविक रूपले कुराहरू चाहिँ सामाजिक सञ्जालमा फैलिए। न मेरो श्रीमानले भन्नुभएको छ, न मैले भनेको छु। तपाईँहरूले ती लेख्ने मान्छेहरू सबैका पाना पल्टाएर हेर्नुहोला, जसले सेयर गर्नुभएको छ सबैका पानाहरू पल्टाएर हेर्नुहोला। ती गलत कुराहरूलाई प्रश्रय नदेऊ, कसैलाई आरोप प्रत्यारोप म गर्न चाहन्न, तर गलत कुराहरू गर्ने मान्छे सबैजनाको चाहिँ कुराहरू थाहा हुन्छ। ती गलत कुरा लेख्ने मान्छेहरू तपाईँले हेर्नुभयो भने तपाईँ आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यही भएर त्यता नजाउँ। यो अनेक किसिमका कुराहरू आइरहेका छन्, म आफ्नो किसिमले अगाडि बढिरहेको छु, तर मैले कसै कुनै महिलाको केही पनि हानि बिगाएर केही पनि गरिदिएको छैन। कानुन छ यो देशमा, कानुनले मलाई पनि छोड्दैन म गलत छु भने। त्यति कुराहरू
मैले एउटा पार्टीको कुरा जोडिहालेँ, दस्तावेजको कुरामा एकदम विवाद भएको छ। यसले गर्दा एक वर्षमा इन्टरभलमा आइराख्दाखेरि चाहिँ अब चाहिँ रास्वपा विभाजित दुईतिर दुई धारतिर लाग्ने हो कि दस्तावेजले भनिरहेको छ, यसमा तपाईँको धारणा के छ?
हो अब छोडिदिउँ यार।
होइन। रासोपा कहिले पनि दुई धारमा जाँदैन, रासोपा एकजुट भएर अगाडि बढ्छ। किनभने रासोपाको आजको दिनको सङ्कल्प भनेकै भइरहेका स्थापित दलहरूले राम्रोसँग गर्न सकिरहनु भएको छैन। उहाँहरूको भित्रको पार्टीभित्रको सङ्गठन नै एकले अर्काको चाहिँ एउटा भनौँ न फुट आएर बिग्रिएको जस्तो अवस्था छ। त्यसै कारणले हामी सचेत छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि फुट्दैन, एकजुट भएर अगाडि बढ्छ।
यस्तो दस्तावेजको विषयमा चाहिँ एकदम चर्चा पनि भयो, विवाद पनि भयो, यो कहाँबाट लिक भयो? साँच्चै यो चाहिँ पुरानो दलसँग मिलेकै हो त?
होइन, यस्तो हुनसक्छ नि, जस्तो दस्तावेज लेख्ने कुरामा तपाईँको विचार र मेरो विचार अलग हुनसक्छ नि, पार्टीभित्रको कुरा हो। केही समय विचार मन्थन गर्ने सवालमा त्यो डिस्कसनमै रहेको टपिक भएको कारणले गर्दाखेरि त्यहाँ डिबेटकै कुरा चाहिँ बाहिर आइदियो क्या, खास हामीले पूर्ण बनाइसकेको थिएनौँ।
समाजवाद त्यो एउटा वर्ड छ जुन अहिले विवादमा चलेको छ, समाजवाद र निर्दल राष्ट्रपतिको कुरामा चाहिँ रासपा त्यो चिजमा अगाडि नबढ्ने भनेको त्यही चिजमा अगाडि बढ्यो भनेर आरोप पनि लागिरहेको छ।
सर्वप्रथम त हाम्रो दस्तावेज हामीले सार्वजनिक चाहिँ आज गर्ने भनेका थियौँ, तर हाम्रो पर्याप्त मात्रामा छलफल हुन नपाएको कारणले, हामीले पर्याप्त मात्रामा निर्णयमा पुग्न नपाएको कारणले आज हामीले सार्वजनिक गरिरहेका छैनौँ। तर केही समयमा हाम्रो चाहिँ कार्यदल बनाएर रासोपाले एउटा धारणा लिएर आउँछ, त्यो धारणा आजको दिनसम्म छलफलमै रहेको छ। त्यसै कारणले म पक्ष विपक्षी म केही पनि यसमा बोल्न चाहन्न। जुन दिन सार्वजनिक हुन्छ त्यो दिनबाट रासोपा एकजुट भएर अगाडि बढ्छ भन्ने सन्देश जान्छ। हाम्रो दलमा केही फुट छैन, विचारमा मतभेदहरू हुन सक्छन्, तर एकजुट बनेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढ्छ।
मैले नागरिकताको विषय पनि तपाईँसँग जोडेँ। अहिले धेरैले प्रश्न गरेछ नागरिकताको आन्दोलन, नागरिकताविहीनहरूले आन्दोलन गरेछ, रासपाले चाहिँ बुझ्छ होला भनेको रासपाले पनि बुझ्दैन भन्ने, नागरिकताविहीनहरूलाई तपाईँहरूले कहाँ बुझाउन सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो?
हामीले राम्रोसँग बुझाउन सकेनौँ होला, हामीले भनेका कुराहरूलाई यस्तो हो भनेर अर्थ्याउन सकेनौँ होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि साँच्चीकै पीडित जो नागरिकताबाट अहिले साँच्चीकै पीडित हुनुहुन्छ उहाँहरूको पक्षमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। तर यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको एउटा मात्रै कुरा के हो भनेदेखि हाम्रा पीडितहरूमाथि टेकेर कोही गलत मान्छेले, कोही चाहिँ बाहिरबाट आएका गलत मान्छेहरूले फाइदा नलिउन् भन्ने कुरामा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सजग रहेको हो। त्यो भन्ने सवालमा सायद हामीले राम्रोसँग बुझाएका छैनौँ होला। नागरिकता नपाउनु भएका दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै धेरै पीडामा हुनुहुन्छ। त्यो कारणले आउन लागेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेर बिग्रियो भन्ने जस्तो उहाँहरूलाई लागेको हो कि त्यस्तो पनि हुनसक्छ। तर म सबैजनालाई भन्न चाहन्छु त्यस्तो केही होइन। जो जो साँच्चीकै नागरिकता पाउनु भएको छैन तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा छौँ। तर तपाईँहरूको काँधमा टेकेर अर्को मान्छे गलत मान्छेहरू नछिरुन् भनेर हामी सजग भएका हौँ। छिट्टै नै यो सबै विवादहरू मिल्छ भन्ने कुरामा म विश्वस्त छु।
यो सँगसँगै अहिले बजेटमा चलेको विषय भनेको एउटा स्वास्थ्य बिमाको पनि चलेको छ, एकजना माननीयज्यूले पनि उठाउनु भएको विषय, त्यसमा पनि भ्रष्टाचार छ। यता कृषकहरूको पनि त्यत्तिकै चरम भ्रष्टाचार छ, उनीहरूले आन्दोलन नै गर्नुपर्ने, यसलाई चाहिँ समाधान कसरी गर्नुहुन्छ तपाईँहरूको पार्टीले?
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिपक्षमै छ नि, प्रतिपक्षमै भएको कारणले हामीले सुझावहरू दिन सक्छौँ, हाम्रा तर्फबाट सरकारलाई प्रश्नहरू गर्न सक्छौँ। त्यही भएर आज हामी यो जुन कृषिको कुरा गर्नुभएको छ, युवाको मुद्दा होइन, स्वास्थ्य बिमाका कुरा, यी सबै कुराहरू हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विभिन्न सांसदहरूले उठाइसक्नु भएको कुरा हो। 2084मा हाम्रो टार्गेट भनेको मिसन 84 भन्ने छ। 2084को इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बहुमतको सरकार बनाएर जान सक्ने किसिमको चाहिँ निर्वाचनमा त्यसरी धेरै मत लिएर आउँछ भन्ने अपेक्षा गरेका छौँ। त्यतिखेर सम्पूर्ण अहिलेको जुन भइरहेको यो व्यतिथि छ यसलाई चाहिँ यसो दुईटा अक्षर यता र उता मिलाएर नीति बनाएर कानुन बनाएर।
हुनेवाला छैन। यसलाई रिसफलै गर्नुपर्ने छ, यसलाई सम्पूर्ण तरिकाले पुनरावलोकन गरेर एउटा नयाँ खालको तरिकाले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। बिमाको कुरा मात्रै होइन, कृषकको कुरा मात्रै होइन, युवाका रोजगारीका कुराहरू पनि छन्, बजारका कुराहरू पनि छन्। आज नेपाली युवाहरूले जसरी एउटा भनौँ न कमाउनको लागि नेपालमा अवसरै छैन भनेर विदेशिनु पर्ने जस्तो वातावरण सिर्जना भएको छ, यसलाई हामी चिर्न चाहन्छौँ। नेपाली युवाहरू यहीँ बसेर काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना गर्न चाहन्छौँ। त्यसैले हामी यो तरिकाले काम गर्नको लागि अगाडि बढिरहेका छौँ। तत्कालको लागि त हामी प्रतिपक्षमा छौँ, प्रश्नै गर्ने हो, हामीलाई प्रश्न मात्रै गर्नलाई अहिले संविधानले दिएको छ। त्यसै कारणले हामी अहिले खबरदारी नै गरिरहेछौँ।
अब दुईटा प्रश्न जोड्छु तपाईँलाई। अर्को, अहिले समाजवादी मोर्चा गठन भएको छ, नयाँ दलबाट अलिकति चर्चित भएर बनाइएको मोर्चा पनि भन्ने कुरा आइरहेछ, तपाईँहरूलाई चाहिँ कतिको चर्चित बनाएको छ यो मोर्चाले?
होइन, हामी कहिले पनि अरू पार्टीको टिक्का टिप्पणी गरेर खास त्यति धेरै अगाडि बढेका पनि होइनौँ, हामी गर्न पनि चाहँदैनौँ। उहाँहरूलाई शुभकामना छ। हामी आफ्नो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा आफ्नो ठाउँमा इमान्दार भएर काम गर्ने लक्ष्य राखेको छ। यो अनुरूपले हामीले गरेका काम कारबाहीहरूले जस्तो कहिले कहिले चित्त दुख्ला होइन, रासोपामाथि धेरै आशा छ, यो कारण यो कुरा हाम्रो कहिले कहिले क्रियाकलाप उहाँहरूलाई मन नपरला, यस्तो सवालमा सुझाव आउँदाखेरि त्यो सुझावलाई ग्रहण गर्दै गर्दै परिष्कृत हुँदै नेपाली जनताका भावनाहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य हो। अरू सबैजनालाई शुभकामना छ। अर्काको खुट्टा तानेर माथि चढ्ने होइन, हामी चाहिँ निर्बाध रूपले एउटा चाहिँ कम्पिटिसनमा ग्राउन्डमा आएका छौँ। हामी आफ्नो हिसाबले चल्छौँ, अरूलाई पनि शुभकामना छ। इमान्दारी तरिकाले हिँडौँ न होइन, एउटा फेयर कम्पिटिसन हुनुपर्छ।
जस्तो तपाईँहरूको यो पार्टी जसरी एक वर्ष पुरा भयो, जुन तपाईँहरूको प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, यसरी नै हर्क र बालेनजीले पनि फेरि पार्टी खोलेर अगाडि आउने भन्ने कुरा, यसले चाहिँ कतिको त्रसित बनाएको छ? उहाँहरू पनि नयाँ हुनुहुन्छ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ होइन, उहाँहरू आउँदा तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, उहाँ हाम्रो पार्टी त एउटा ओपन ग्राउन्ड हो, ओपन प्लेटफर्म हो। जो कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर इमान्दारिताको साथ म राजनीतिमा प्रवेश गर्छु र अबको जीवन राजनीतिमा म व्यतीत गर्छु भनेर आउँछ भनेदेखि स्वागत नै गर्छौँ हामी। त्यसमा मेयर साहबहरूको कुरा भन्ने नै छैन। जो कोही हाम्रो यहाँ हाइरार्की नै छैन, हामी तलमाथि भन्ने कोही पनि छैन, सबैजनालाई स्वागत नै छ। अब पार्टी अरूले खोल्ने सवालमा पनि हामी डराएका छैनौँ होइन। अब जस्तो मैले अघि पनि भने, फेयर कम्पिटिसन हुनुपर्छ। फेयर कम्पिटिसन हुँदाखेरि उहाँहरूले हाम्रो पार्टीमा होइन हामी अलग गर्छौँ भनेर सोचेर आउनुहुन्छ भने त्यो पनि ठिकै छ, त्यसलाई पनि हामीले शुभकामना नै दिनुपर्छ। तर फेरि पनि हाम्रो कुरा अरूलाई नहेरिकन, अरूले के गरेछ भन्ने कुरा नहेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्नो भिजन र एजेन्डा अनुसारले अगाडि बढ्छ। त्यसमा हामी पक्का एकदम दह्रो गरी टेकेर अगाडि बढेका छौँ।
हस्, धन्यवाद।